तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सेउपखा।
सेउपाखा। आज पुस्तक मेरो हातमा परिसकेको छ। सार्वजनिक भइसके पछाडि एउटा पुस्तक मलाई हस्तान्तरण गर्नुभएको छ र मैले यो प्राप्त गरिसकेको छु। हामीलाई सायद यो राम्पुका दामा भन्ने त धिमाल भाषा नै होला।
बिल्कुल धिमाल भाषा नै हो।
यहीँदेखि सुरु गरौँ न कुराकानी।
बिल्कुल।
यसको अर्थ के रहेको छ?
राम्पुका भनेको चाहिँ बिर्सिँदै गएको, हराउँदै गएको, दामा भनेको बाटो।
ए, दामा भनेको बाटो।
हजुर।
राम्पुका भनेको?
हामीले चाहिँ आफ्नो पुस्ताको इतिहास, संस्कार, संस्कृति जो पुर्खाले छोड्नु भएको थियो त्यो चाहिँ बाटो बिर्सिँदै गरेको हो कि भन्ने आशयका साथ यो पुस्तकको शीर्षकले त्यो बताउँछ।
यो पुस्तकको शीर्षकले त्यो बतायो।
बिल्कुल।
त्यसो भने यो पुस्तकभित्रको जति पनि लेखिएका शब्दहरू छ त्यसले चाहिँ के केलाई समावेश गरेको छ अथवा के के समावेश छ यस पुस्तकमा?
खास गरिकन यो पुस्तकमा यो बेलबारीभित्र रहेका धिमालहरूको 16वटा गाउँ छ। त्यो 16वटा गाउँहरूको सूचनामूलक जानकारी दिन्छ। यहाँ 16वटा गाउँहरूमा त्यो गाउँमा कतिवटा घरहरू छन्, समुदायहरू कतिको साक्षरता, निरक्षरता, शिक्षामा कुन कुन गाउँमा कति पढे लेखेका छन्, प्राविधिकमा कति छन् र लगायत जनसङ्ख्या कस्तो छ, त्यो विषयमा चाहिँ यो पुस्तकबाट यो 16वटा गाउँको जानकारी राम्रो तरिकाले चाहिँ पाउन सकिन्छ। त्यति मात्र होइन, यसमा ती सबै जनसङ्ख्या सबै गाउँको 16वटा गाउँको जनसङ्ख्या पनि हामीले त्यसको सूचना प्राप्त गर्न सक्छौँ। कति वर्षदेखि चाहिँ 15 वर्षसम्मको बालबालिका कति छन्, 15देखि 59 कतिजना छन्, त्योभन्दा माथि कति छन्। त्यति मात्र होइन, वृद्धहरू 60देखि माथि कुन गाउँमा कतिजनाले वृद्ध भत्ता लिइराखेका छन् अथवा नलिनेको पनि सङ्ख्या
त्यहाँसम्मको सूक्ष्म रूपमा सबै चिजको अनुसन्धान गरेर यहाँ समावेश
बिल्कुल बिल्कुल, त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ। र मलाई
यो एउटा सिङ्गो इतिहास हो भन्दा फरक पर्दैन होला धिमाल समुदायको, कि अलि यसले त्यो सबै इतिहासलाई नसमेट्ला?
इतिहास आंशिक रूपमा छ र यो बेलबारी
भन्नु चाहिँ आवश्यक परिचय चाहिँ यो भित्र छ।
छ। यो चाहिँ 16वटा गाउँमा गाउँको इतिहास पनि त्यहाँनिर उल्लेख चाहिँ गरिएको छ।
तपाईँ सह उपाध्यक्ष पनि हुनुहुन्छ, सह उपाध्यक्ष पनि हुनुहुन्छ धिमाल जाति विकास केन्द्रको।
हजुर।
विशेष गरी धिमाल समुदायहरूको अहिलेको अवस्थालाई व्याख्या गर्ने भने कसरी व्याख्या गर्नुहुन्छ, कस्तो रहेको छ?
अहिले धिमालहरूको अवस्था विशेष रूपमा आर्थिक अवस्थालाई हेर्दाखेरि, शैक्षिक अवस्थालाई हेर्दाखेरि, राजनीतिक अवस्थालाई हेर्दाखेरि र सांस्कृतिक पक्षलाई हेर्दाखेरि चाहिँ अब शैक्षिक अवस्था अलिकति उस्किएको देखिन्छ। धिमालहरू साक्षरतामा केही लेखपढ गर्ने देखिन्छ र राजनीतिक रूपमा नगण्य रूपमै छौँ हामी, त्यो स्थानमा पुग्न सकेका छैनौँ। हाम्रो पोलिटिकल एक्सेस शून्य अवस्थामा छ। र अब सांस्कृतिक पक्ष हामीले जोगाइराख्न चाहिँ कोसिस गरिराखेका छौँ। केही केही चिजहरू चाहिँ हामीले चाहिँ पुर्खाहरूले प्रयोग गर्दै आएको अथवा चलनमा ल्याउँदै आएको केही चिजहरू बिर्सिँदै पनि छौँ। र समग्रमा हेर्दाखेरि अब धिमालहरूको आर्थिक स्थिति वैदेशिक रोजगारको कारणले गर्दाखेरि अलि सहजता चाहिँ मैले देखिराखेको छु, जसको कारणले गर्दाखेरि चाहिँ बुवा आमाले विद्यार्थीहरूलाई आफ्नो छोराछोरीलाई चाहिँ पढाउन सकेको देखिराखेको छु। समग्रमा हेर्दाखेरि यो ठाउँमा बसेर जति प्रगति गर्नुपर्ने हो त्यो प्रगति चाहिँ गर्न सकेको देखिन्न।
तपाईँले भन्नुभएको कुराहरू यहाँ समावेश छ कि छैन? यो कुराहरू
करिबन करिबन छ, त्यो विषयवस्तुहरू छन्।
धिमाललाई कसरी परिभाषित गर्ने? धिमालको शब्दको अर्थ पनि लेखिएको रहेछ यहाँ, होइन? आज यो पुस्तकको चर्चामा नै हामी कुराकानी सम्पन्न गर्नेछौँ।
पूर्ण रूपमा यो पुस्तकको चर्चा गरेरै आजको कुराकानी हामी सक्नेछौँ। धिमालको शब्दको अर्थ भन्ने पनि लेखेको छ। भनेपछि धिमालको अर्थ र धिमालको परिभाषा कसरी दिने?
धिमालहरू खास गरिकन चाहिँ हाम्रो अग्रजहरूले पनि धिमालहरू किराँत भित्रबाट नै आएका भनेर हाम्रो चाहिँ पुर्खाहरूले, अग्रजहरूले त्यो चाहिँ भनाइहरू हामीले सुन्दै आएका छौँ। र खास गरिकन अब किराँत 10 भाइहरू मध्ये कान्छा भाइ थाङदङवाका छोरा, जेठा छोरा दिकुम्पाका सन्तान धिमालहरू हुन् भनेर चाहिँ इमानसिंह चेम्जोङ इतिहासकारले त्यसरी लेख्नु भएको छ। र इतिहासकार चाहिँ एन्थ्रोपोलोजिस्ट, सोसियोलोजिस्ट लगायतका केही चाहिँ लेखकहरूले धिमालहरू चाहिँ आफूलाई चाहिँ धिमालले धिमाललाई चाहिँ धेमलाई भन्छ।
धेमलाई, धेमलाईको अर्थ चाहिँ
धेमलाई, धेमलाईको अर्थ अब खास चाहिँ यसलाई अलग अलग दुईटा शब्द मिलेर बनेको छ। सो धे
त्यहाँदेखि नै धिमाल भन्ने जाति चाहिँ नामाकरण भएको हो,
नामकरण। सो धे भनेको चाहिँ छुट्टिनु, अलग हुनु हो, अलग हुनु।
छुटिन अलग हुनु।
माल भनेको चाहिँ समथर भूभाग, राम्रो ठाउँ भन्ने अर्थ लाग्छ धेमलाई, हैन।
ए धेमलाई
यसको आशय चाहिँ के हो भनेदेखि हामी राई लिम्बूहरूसँग छुटिएर आएका, छुटिएर आउँदाखेरि चाहिँ समथर भूभागमा बसोबास गर्ने हामी धिमालहरू।
भने किराँती समुदायभित्रको राई लिम्बू त्यो पनि अझै राई लिम्बूसँगको एउटा सम्बन्ध छ।
बिल्कुल हो। किंवदन्तीहरू धेरै छ यो विषयमा। र
त्यस पछाडि छुटिँदै आएर तराईमा स्थापित भएको अथवा यहीँ वासस्थान चाहिँ निर्माण गरिएको हो।
राई लिम्बूसँग छुटिएर हैन यो समथल भूभागमा आएको भन्ने अर्थ लाग्छ।
तपाईँहरूलाई तराईको राई लिम्बू पनि भन्ने गरिन्छ नि त।
बिल्कुल त्यो भनिन्छ। हामी चाहिँ धेमलाई भन्छौँ। अब हाम्रो छिमेकी समुदाय जस्तो राजवंशी र थारूहरूले चाहिँ ढेमलाई भन्छ, ए ढेमाल भन्छ।
धेमाल, धेमाल,
ढेमाल। त्यसको पनि अर्थ त्यही हो कि ढे भनेको चाहिँ छुट्टिनु, अलग हुनु, माल भनेको समथर भूभाग, होइन। र यसको आशय चाहिँ हामी धिमालहरूले कसरी व्याख्या गर्छौँ भने राई लिम्बू अथवा किराँतीहरूसँग छुटिएर चाहिँ यो समथर भूभागमा आएर चाहिँ बसोबास गर्ने को आशयमा चाहिँ यो धेमलाई धेमाल भनेर त्यसरी हामीले लिने गरेका छौँ।
धेमलाई।
र अब चाहिँ यो विषयमा यही आशयमा लेखक तुलसी दिवसले पनि लेख्नु भएको छ र उहाँकै अधिकांश लेखकहरूले पछिल्लो चरणमा यो अर्थमा नै प्राय प्राय लेखकहरूले धिमालको परिभाषा, धिमालको अर्थ यसरी नै अर्थी आएको चाहिँ पाइन्छ।
विशेष गरी तपाईँहरूको पुरानो विगतदेखि बस्दै आएको तपाईँहरूको स्थल अथवा ठाउँ चाहिँ कुन क्षेत्रलाई बढी मानिन्छ?
अब हामी चाहिँ हाम्रो आफ्नो धिमालहरूले अहिले मान्दै आएको चाहिँ उद्गम थलो भनेको चाहिँ यो लेटाङको राजारानी, पहिला भोगटिनी गाविस थियो, त्यहाँ हाम्रो उद्गम थलो भनेर हामीले मान्दै आएका छौँ, त्यो पूजा गर्न जान्छौँ। त्यो ठाउँबाटै जस्तो तपाईँ त्यहाँ कीर्तिमान फडानी भन्ने थाहा छ तपाईँलाई, त्यो कीर्तिमान फडानी चाहिँ कीर्तिमान धिमालले चाहिँ आबाद गरेको, फडानी गरे
हजुर हजुर, थाहा छ। ए कीर्तिमान धिमालले त्यो फडानी गरेको कारणले गर्दा कीर्तिमान निर्माण भएको, नामाकरण भएको भनौँ न।
कीर्तिमान रहेको हो। तिनीहरू लेटाङमा चाहिँ एउटा कमलपुर भन्ने छ, त्यहाँ कमल धिमालले फडानी गरेर बसाएको बस्ती हो,
ए त्यो पनि कमल धिमालले फडानी गरेको कारणले कमलपुर।
गरेर ओ कमलपुर भएको हो। र त्यो लेटाङ आफै पनि धिमाल शब्द हो। लेटाङ भनेको तल भन्ने अर्थ लाग्छ धिमाल भाषामा।
ए लेटाङ भनेको तल, माथि पहाडदेखि हेर्दा तल देखेर तल।
हजुर, तल हेर्दा तल देखिएको कारणले गर्दाखेरि तल लेटाङ भयो। र त्यहाँनिर अधिकांश जस्तो गुवाबारी भयो, लोकरा झार भयो, त्यो जति पनि ठाउँको नामहरू छ सबै धिमाल भाषाबाट राखिएको नामहरू हुन्। र त्यही ठाउँबाट हामी कोही बेलबारी झऱ्यौँ, होइन, कोही म आफै बसोबास गर्ने बलुवै झऱ्यौँ, होइन, कोही चाहिँ अलिक पूर्व गए, त्यसरी धिमालहरू आए भन्ने पनि केही भनाइहरू छ। र अब धिमालैहरू आउँदाखेरि हामी किराँत वंशसँग जोडिँदाखेरि चाहिँ किराँत सँगसँगै छुट्टिने क्रममा अब लेटाङ हुँदै यता आयौँ भन्ने छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ बेलबारीमा अब पुरानो बसोबास गर्ने एउटा चाहिँ जातिमध्ये धिमाल हुन्। र यो बेलबारीलाई पनि अब पहिला त वनराजा धिमाल भन्ने तपाईँलाई थाहा छ, वनराजा धिमाल जसलाई बेले धिमाल पनि भनेर चिनिन्छ।
वनराजा धिमाल
यहाँ बेलै बेलको मात्रै रुखहरू थिए र त्यो अनकन्टार जङ्गललाई त्यो बेलैको बेल रुखलाई चाहिँ काटेर बस्नको लागि योग्य बनाउने वनराजा धिमाललाई बेले धिमाल पनि भनेर चिनिन्छ, जसको कारणले गर्दाखेरि नामाकरण पनि बेलबारी रहन गयो, त्यसरी नामाकरण रहन गयो।
बेलबारी त्यसरी नामकरण भयो।
र अधिकांश धिमालहरू
यो सँगै तपाईँले अहिले बोलिरहनु हुँदाखेरि उद्गम स्थलकै कुरा गरिरहँदाखेरि यसको तपाईँहरूको यो उद्गम स्थल चाहिँ यही क्षेत्रहरू भनिरहँदाखेरि यसको प्रमाणस्वरूप जसरी अहिले विगतदेखि नै अहिलेसम्म नामकरण चाहिँ अपभ्रंशित हुँदै विभिन्न नामकरण भयो नि, यो सँगै जोडिएको लोहन्द्राको पनि जोडिएको छ भन्ने कुरा छ। तपाईँहरूकै जाति अथवा तपाईँहरूकै भाषादेखि राखिएको भन्ने यो चाहिँ के छ यसको इतिहास चाहिँ?
हो, बिल्कुल बिल्कुल। अब खास चाहिँ दोन्द्राबाट, दोन्द्रा भनेको चाहिँ माछा राख्ने, दोन्द्रा माछा राख्ने हो, राख्ने हो।
धोन्द्रा, दोन्द्रा, ए माछा राख्ने त्यो कम्मरमा हो,
खास चाहिँ त्योबाट चाहिँ यो अपभ्रंश भएर राखिएको नाम हो। अब दोन्द्रा भन्न चाहिँ अरूलाई जिब्रो लागेन, जिब्रो नलागिसके पछाडि लोन्द्रा भयो।
दोन्द्रा भन्न जिब्रो नलाग्दाखेरि लोन्द्रा।
अनि मान्छेलाई जे सजिलो हुन्छ त्यही त बोल्ने हो होइन। त्यसले गर्दाखेरि त्योबाट नामाकरण भयो। र पछिल्लो चरणमा मैले पनि हेरेँ, केही साथीहरूले फेसबुक अथवा कता कता समाचारतिर हालेको, खास गरिकन चाहिँ कसैको पनि चाहिँ ऐतिहासिक ठाउँहरूलाई त्यसरी बङ्ग्याएर नलेखे राम्रो, त्यसको खोज अनुसन्धान गरेर लेख्दाखेरि बेटर हुन्छ होला। त्यो चाहिँ फगत मान्छेलाई झुक्क्याउने ढङ्गबाट लेख्दाखेरि चाहिँ इतिहासहरू बङ्गिन्छ। त्यसै पनि अहिले नेरेटिभ्सहरू होइन, त्यो डिस्कोर्सहरू चाहिँ यसरी बङ्ग्याइएको छ कि यो चाहिँ अहिले हामी बसोबास गरेको धिमालहरूको ठाउँतिर हेर्नुहोस्, नामाकरण त्यो पुरै टोटल्ली अब के के छ त्यो अचम्म लाग्दो छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ भइराखेको रैथाने इतिहासलाई चाहिँ सक्ने काम गर्छ। त्यसो भए
बेलबारीको पनि तपाईँहरू पहिलो जातिको रूपमा घोषणा हुनुभएको छ होइन? पहिलो जातिको रूपमा चाहिँ सबैले स्वीकारेको हुन्छ, मानेको हुन्छ, तपाईँहरूसँग त्यो अनुसारको दस्तावेज पनि छ। त्यो दस्तावेजहरू तपाईँहरू यहाँको पहिलो जाति हो भनेर चाहिँ प्रमाणित गराउने दस्तावेजहरू चाहिँ कति पुरानो छ, कतिको चाहिँ प्रमाणित गर्न सक्ने आधारहरू छन्?
अब खास गरिकन त अब यो आबाद गरेर पहिलो चाहिँ आबाद गर्ने समुदाय नै धिमाल भइगयो होइन, त्यो भइगयो।
त्यो त कुराकानीमा आइगयो।
अब फर्स्ट नेसन पहिलो चाहिँ पाइला टेक्ने नै धिमाल समुदाय भइसके पछाडि र अब सरकारले दिने कागजातहरू त आफ्नै ठाउँमा होला होइन, त्यसलाई मात्रै त आधार मान्न सकिँदैन होइन।
धिमाल समुदाय हो। हजुर हजुर हजुर,
अब चाहिँ आदिवासी भनेकै फर्स्ट नेसन हो, पहिलो जाति हो होइन, त्यही भएर आदिवासी हो।
त्यो त फर्स्ट नेसन भइगयो, यो देशकै फर्स्ट नेसन हो।
यो देशको यो झापा मोरङ सुनसरी, विशेष गरेर झापा मोरङ सुनसरीको पनि
तपाईँहरूको हकमा यो झापा सुनसरी मोरङको हकमा धिमाल चाहिँ अझै फर्स्ट नेसन भयो।
मध्ये पनि फर्स्ट नेसन भयो। त्यसले गर्दाखेरि
उल्लाबारीमा पनि पहिलो जाति नै तपाईँहरू नै घोषणा भइसक्यो होइन र?
घोषणा छ, हो घोषणै भइसकेको छ, पथरीमा भइसकेको छ, दमकमा भइसकेको छ होइन।
पथरीमा भयो, दमकमा भयो।
अब यहाँ काने पोखरीमा बाँकी छ, त्यो छ।
लेटाङको अवस्था कस्तो छ?
लेटाङमा त अब एक घर पनि धिमाल छैन
अझै उद्गम स्थल त्यहाँ, अझै त्यहाँ चाहिँ वासस्थान चाहिँ त्यहाँदेखि बसाइ सरिसकेपछि यता तपाईँहरू चाहिँ बढी बाहुल्यता तपाईँहरूको छ, तर त्यहाँ चाहिँ कम छ फेरि,
होइन, लेटाङमा त एक घर पनि पाउनुहुन्न, एकै घर छैन, सबै बसाइसरेर यतैतिर आइसक्यो धिमालहरू।
एक घर पनि छैन। भनेपछि सबैजना त्यहाँदेखि पूजा गर्नु मात्रै जानुहुन्छ राजारानी।
बिल्कुल बिल्कुल बिल्कुल, त्यो पूजै मात्रै गर्न जान्छौँ। अब जस्तो त्यो
त्यहाँ चाहिँ कस्तो छ अवस्था? तपाईँहरूले चाहिँ अब तपाईँ त केन्द्रकै के अरे सह उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूको चाहिँ त्यो यो विषयमा जसरी पहिलो जातिको रूपमा अरूले घोषणा गरे, त्यहाँ चाहिँ तपाईँहरूले केही त्यस्ता वार्ताहरू उहाँहरूसँगको प्रस्तावहरू केही गएको थिएन, पहल कदमीहरू भएको थिएन? किनभने यो त अस्तित्व, पहिचान, तपाईँहरूको आफ्नो सिङ्गो जीवन, तपाईँहरूको संस्कारसँग जोडिएको चिज हो नि त।
अब त्यहाँनिर अब एकै घर नभइसके पछाडि, अब त्यहाँ बस्ती नै नभइसके पछाडि हामी पहिलो नागरिक हौँ भनेर क्लेम गर्ने पनि आधारहरू मान्छे नै नभइसकेपछि कसरी गर्ने?
कसरी गर्ने?
तर के चाहिँ क्लेम हो भने त्यहाँ पालिकाहरूले पनि स्वीकार्नु भएको, अहिलेको मेयरले पनि स्वीकार्नु भएको यो धिमालहरूकै ठाउँ हो भनेर चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ। र हामीलाई उहाँहरूले जे होस् सहयोग गर्ने ठाउँमा सहयोग गर्नुभएको छ, कोअपरेटिभ्स नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अरू समुदायहरू खास गरिकन चाहिँ जुन ठाउँ अहिले लेटाङ राजा रानी छ त्यो ठाउँमा चाहिँ ठ्याक्कै मगरहरू मात्रै हुनुहुन्छ।
ए,
र मगरहरूले पनि यो अब आजभन्दा 90 वर्ष अगाडि चाहिँ एक घर दुई घर चाहिँ त्यहाँनिर धिमालको थियो भन्ने किंवदन्ती छ होइन। त्यहाँ चाहिँ अझै पनि चाहिँ हाम्रो आस्थाको केन्द्र चाहिँ त्यो छ। हामी वैशाख 2 गते प्रत्येक वर्षको वैशाख 2 गते लेटाङ राजा रानीमा गएर त्यहाँबाट हामीले जात्री श्रीजात प्राकृतिक पूजा होइन, प्रकृति पूजा गर्छौँ।
त्यो त भव्य भव्य हुन्छ नि होइन तपाईँहरूको त्यहाँ त।
हो, त्यहाँबाट सुरु गर्छौँ। र बाँकी अरू यहाँ बेलबारीमा 16वटा गाउँ छ, 16वटा गाउँमा पूजा गर्छौँ। चाहिँ पथरीमा त्यस्तै गर्छौँ, काने पोखरीमा पनि छ त्यहाँ पनि गर्छौँ। प्रत्येक गाउँले आफ्नो तरिकाले पूजा चाहिँ गर्छौँ।
सत्यराजा, यो सत्य राजाको विषयमा चाहिँ यहाँ पुस्तकमा लेखिएको छ। यसको विशेष सत्य राजा चाहिँ को थिए, को हुन्?
अब सत्य राजाको सन्दर्भमा अब धिमालहरूले प्रत्येक चाहिँ यही जात्रीमा होइन, अनि चाहिँ तिहारमा पूजा उहाँको नाममा बलि दिने गर्छौँ। र अब सत्य भनेको सत्य काममा लाग्ने एक खालको राजा होइन, पुर्खा हो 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 हो,
तपाईँहरूले पुर्खालाई मान्नु भएको हो नि त्यो त, किन भन्दा आदिवासी समुदायले त विशेष गरी देवी देवतै भने पनि एउटा अहिलेको बुझाइमा हाम्रो त सबैभन्दा ठुलो चिज त पुर्खा नै हो नि त होइन।
बिल्कुल बिल्कुल।
उहाँको केही इतिहास छ सत्य राजाको?
सत्य राजा ठ्याक्कै अब यो विषयमा चाहिँ उहाँले एक खालको बाटो होइन सत्यमा हिँड्न सिकाउनु भयो। त्यो कारणले गर्दाखेरि धिमालहरूले चाहिँ अझै ज्यादा उहाँलाई चाहिँ त्यो मान्ने चलन छ। यो उहाँ चाहिँ उहाँले चाहिँ त्यो विषयमा सत्य राजाको विषयमा अब डिटेल होइन के हो त्यो विषयमा चाहिँ खोज अनुसन्धानको विषय नै छ
अझै नै बाँकी नै रहेको छ।
छ त्यो विषयमा चाहिँ।
यो सँगसँगै एउटा जोडे अघि हामीले कुरा गर्दै थियौँ राई लिम्बूसँगैको चाहिँ दाजुभाइ जुन चाहिँ अहिले आफ्नो विकासक्रममा, मानवीय विकासक्रममा अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू यहाँसम्म आइपुग्नुभयो भन्ने एउटा कुरा भयो होइन।
हो
त्यसको केही इतिहासहरू छ तपाईँलाई थाहा छ, त्यो कसरी चाहिँ छुट्यौँ अथवा कसरी चाहिँ यहाँसम्म आइपुगेको भन्ने कुरा? जस्तो कि अहिले पनि राई लिम्बूहरू त पहाडी भेगमै हुनुहुन्छ, किप्पटै छ उहाँहरूको होइन, उहाँहरूको सभ्यता इतिहास सबै जोडिएको छ।
बिल्कुल बिल्कुल हो हो हो
त्यो सँगसँगै तपाईँहरू पनि त्यही सभ्यताको, त्यही इतिहासको, त्यही पहिचानको हुनुहुन्छ।
बिल्कुल बिल्कुल।
तर कसरी चाहिँ छुट्नुभयो भन्ने कुराहरू केही थाहा छ?
अब दुई तिनवटा किंवदन्तीहरू चाहिँ छ। जस्तो अब आजभन्दा चाहिँ धेरै वर्ष अगाडि चाहिँ पूर्वी पहाडबाट धौले राजाको नेतृत्वमा यो तराईमा चाहिँ यहाँका मधेसका राजाहरूसँग युद्ध गर्नको लागि धौले राजाको नेतृत्वमा सेनाहरू आए र सेनाहरू लड्ने क्रममा कुनै ठाउँमा हारे होला, कुनै ठाउँमा जिते होला। र अब लड्ने क्रममा एक्कासी फेरि यहीँका चाहिँ मधेसका राजाहरूले अथवा सेनाहरूले आक्रमण गरिसके पछाडि केही मान्छेहरू भागेर माथि नै गए र केही यहीँ रहे होइन। हो त्यही यहीँ रहेकाहरू चाहिँ धिमाल भए भन्ने किंवदन्ती, एउटा किंवदन्ती त्यो छ होइन।
एउटा किंवदन्ती छ।
अर्को चाहिँ तपाईँको अब दाजुभाइ लिम्बू र धिमाल अथवा दाजुभाइ चाहिँ बनारस काशीमा तपाईँको तीर्थयात्राको क्रममा गए, पूजाआजा गरेर फर्किने क्रममा चाहिँ अब दाजुभाइ हिँड्दै गरेको भाइ थकित भयो, बस्ने क्रममा दाई चाहिँ अब त्यतिखेर केरा निकै बाक्लो थियो, त्यो काट्दै जाने क्रममा चाहिँ भाइ सुतिराखेको थकित भएर दाजु चाहिँ जाँदै गर्दाखेरि काट्दै जाँदै गर्दाखेरि भाइ एक्कासी बिउजिएर यसो हेर्दाखेरि केराको थममा चाहिँ अब त्यो त एकै घन्टामा आउँछ, दाइ निकै टाढो पुग्यो भनेर चाहिँ भाइ दाइलाई पछ्याउँदैन र भाइ यहीँ बस्छ।
हो।
त्यही कारणले गर्दाखेरि यहाँ बस्ने चाहिँ जो भाइ छ ऊ चाहिँ धिमाल भयो भनेर हाम्रा बुढापाकाहरूको किंवदन्ती त्यो एउटा एक खालको त्यो देखिन्छ होइन। अहिले चाहिँ अहिले प्रचलितमा आएका किंवदन्ती यिनीहरू नै हुन्।
राजनीतिक अधिकार र सचेतनाको विषयमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हामी त अब हामीलाई चेतना अलिअलि आएको छ, हामी त सचेत त्यसै छँदैछौँ। र यो देशमा प्रजातन्त्र ल्याउनको लागि बीपी कोइरालालाई असाध्यै सहयोग गर्ने यही बेलबारी नगरपालिकामा
अहिलेको अवस्था, वर्तमान अवस्था चाहिँ कसरी त कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
म ठ्याक्कै जोडिहाल्छु। 7 सालमा पनि धिमालहरूले प्रजातन्त्र ल्याउनको लागि निकै योगदान गरेको भन्ने हामीलाई लागेको छ। त्यो ताका समयमा साकारो धिमालले बीपी कोइरालालाई यो आफ्नै ठाउँमा लिएर गएका थिए, चाहिँ मुक्ति सेना भएर काम गरेका थिए र त्यो समयदेखि नै केही न केही चेतना चाहिँ धिमालहरूलाई थियो।
थियो।
र अहिले आइपुग्दाखेरि अहिलेका जेनेरेसनहरूलाई पनि राजनीतिक चेतना चाहिँ छ, तर अब त्यति चेतनाले मात्रै पुगी चाहिँ राखेको छैन। हामीले चाहिँ कल्पना गरेको चाहिँ खास गरिकन के हो भने धिमाल स्वायत्त क्षेत्रको कल्पना गरे हो। र लगभग हामीले 2060-61 सालतिर नै सबै पार्टीहरू, धिमालहरू पनि धेरै पार्टीमा छरिएर रहेका छन्, सबै पार्टीका साथीहरू मिलेर हामीले दस्तावेजीकरण गऱ्यौँ र चाहिँ घोषणा नै गऱ्यौँ कि अब पहिलो संविधान सभा मार्फत त्यो संविधानले जारी गर्दा धिमाल स्वायत्त क्षेत्र ल्याउने भनेर गऱ्यौँ। अब नेपालको अन्तरिम संविधान 2063 चाहिँ धिमाल स्वायत्त क्षेत्र पनि समावेश गरिएको थियो, तर त्यो 23वटा स्वायत्त क्षेत्रहरू पनि समाप्त गरिए र 63 अन्तरिम संविधान 2063 लागू गर्नै दिएन। त्यहाँनिर अहिलेसम्म नेपालका आदिवासी जनजातिहरूले सबैभन्दा अधिकार प्राप्त गरेको नेपालको कुनै संविधान छ भने त्यो भनेको नेपालको अन्तरिम संविधान 2063 नै हो। नेपालका आदिवासीहरूले, मधेसीहरूले, महिलाहरूले, दलितहरूले अधिकार पाउने भयो भनेर राजनीतिक दलका नेताहरू लागेर त्यसलाई सिध्याए र दोस्रो संविधान सभा मार्फत चाहिँ संविधान जारी गरियो। त्यो अहिले त्यो 63को तुलनामा निकै पश्चगामी छ।
72 आइपुग्दाखेरि तपाईँहरूलाई अन्याय भइसकेको थियो होइन त?
सबैलाई, धिमाललाई मात्रै होइन सबैलाई अन्याय भइसक्यो। त्यहाँ त तपाईँको त लिम्बुवान थियो, किराँत थियो, मगरात थियो, तमुवान थियो होइन। त्यो चाहिँ राज्यको पुनर्संरचना शक्ति सङ्घीयता होइन पास नै गरिरहेको थियो उसको समितिले, राज्यको पुनर्संरचना तथा राज्य बाँडफाँड समितिबाट
त्यहाँ त पहिचान सहितको सङ्घीयताको परिकल्पना थियो, पासै गरिएको थियो। त्यसले तपाईँहरूलाई पनि अधिकार सम्पन्न बनाउँथ्यो, अझै विकास गर्थ्यो होइन त?
डेफिनेटली राजनीतिक रूपमा अधिकार प्राप्त गर्थ्यौँ। र अहिलेको जस्तो नगरपालिकामा हामीले धिमालहरूलाई ल है प्रथम नागरिक घोषणा गर्नुभयो, हामीले पैसा दिनुहोस् भनेर गइराख्नु पर्दैन थियो। धिमाल स्वायत्त क्षेत्रको पनि निर्वाचन हुन्थ्यो अथवा सरकार बन्थ्यो। त्यो सरकार बनिसक्दाखेरि चाहिँ त्यो सरकारले खास गरिकन चाहिँ धिमाल भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा नीति नै बनाउनु पर्थ्यो, बाध्यात्मक परिस्थिति हुन्थ्यो। जोसुकै आओस्, चाहे धिमाल आओस्, चाहे कुनै क्षेत्री आओस्, कुनै बाहुन आओस्, कोही राई आओस्, लिम्बू आओस्, त्योसँग सरोकार भएन। त्यो धिमाल स्वायत्त क्षेत्रमा जो निर्वाचित भएर आउने हो उसले चाहिँ धिमाल भाषा, संस्कृति, शिक्षा, आर्थिक स्थितिको विषयमा चाहिँ नीति नै बनाएर अगाडि बढ्नु पर्थ्यो, तर त्यो आएन। हो त्यसले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा छ र राजनीतिक चेतना छँदैछ। अहिले पहिलाको जसरी अब पञ्चायतकालमा प्रधान पञ्चहरू हुन्थे त्यो अब अनुसारको त अहिले त पालिकामा काहीँ पनि धिमालहरू न पालिका के अरे नगरपालिकाको मेयर भएका छन्, न गाउँपालिकाको अध्यक्ष हुन सकेका छन्। वडा अध्यक्षसम्म चाहिँ 74मा भएका थिए। यो पटक त वडा अध्यक्ष पनि पो छैन त, होइन? त्यो अवस्थामा चाहिँ छ।
गाह्रो गाह्रो छ। यो सामाजिक र आर्थिक अवस्थालाई पनि थोरै निहालौँ न।
अब आर्थिक स्थिति पहिलाको तुलनामा मेरो आफ्नो अनुभवले के भन्छ भने 2050-55 सालतिरको तुलनामा र अहिलेको तुलना गर्दाखेरि चाहिँ भिन्नता छ, फरक छ।
आकाश पतालको फरक छ।
त्यो समयमा धिमालहरू अब
यो तपाईँले बोलिरहनु हुँदाखेरि मलाई पनि थाहा छ, हामी यहाँ आएर बेलबारीमा आएर बसिरहँदाखेरि हाम्रो त ठेगाना भोजपुर हो, हाम्रो पुर्ख्यौली थलो हो। जब बेलबारी आएर बसिरहँदाखेरि यहाँ चाहिँ धिमाल समुदायहरूको अथाह जग्गा जमिन थियो कि त्यो बेला पनि। तर अहिले त्यही जग्गा जमिन हुने परिवारहरू चाहिँ बिघा होइन धुरमा समेटिरहनु भएको छ। त्यो पनि हम्मे हम्मे भइरहेछ कि उहाँहरू आफ्नो परिवारलाई चलाउन। यति चाहिँ मलाई थाहा छ। यो पनि
हो। अब चाहिँ आर्थिक स्रोत नभइसके पछाडि त अब भएको चिज त्यही जग्गा हो।
तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ? जस्तो कि हामीलाई सचेत, हामी सचेत थिएनौँ भनेर नै व्याख्या गर्नुहुन्छ कि होइन त्यो अवस्थामा पुर्याउनुको कारण चाहिँ केही न केही कारक तत्त्व हो भनेर राज्यलाई दोष्नुहुन्छ, के छ?
होइन, मूल कुरा चाहिँ राज्य सत्ता नै हो। राज्य सत्ता यसरी आयो।
त्यो सामाजिक परिवेशले कसरी त्यो अवस्थासम्म पुर्यायो भन्ने लाग्छ? राज्य सत्ताले दमन गरिरहँदाखेरि त्यो समाज कसरी परिवर्तित भयो? किन भन्दाखेरि हिजो केही नलिएर आउनेहरू आज सर्वसम्पन्न छ, होइन?
बिल्कुल
एक्कासी त भएन होला, उहाँहरूले पनि दुःख गर्नु नै भयो होला, अथवा कि राज्य सत्ताको पहुँचबाट बढी फाइदा लिनुभयो कि सामाजिक रूपमा उनीहरू चलाखाइ थिए अथवा ट्याक्टफुल तरिकाले चाहिँ त्यो हस्तक्षेप गरे कि होइन साह्रै नै रुमलिएर चाहिँ धिमाल समुदायहरूलाई आफ्नो जमिन हस्तान्तरण गरे अथवा आर्थिक अवस्था यहाँसम्म ल्याइपुऱ्याए, सङ्घर्षै नगरेको हो भन्ने पनि त होइन।
बिल्कुल
फेरि
बिल्कुल। अब तपाईँले भनेको विषयवस्तु केही सत्य छ भन्ने लाग्छ मलाई। अब एक त राज्यले नीति बनाउँदाखेरि जमिन को विषयमा चाहिँ लाल पूर्जा दिने सन्दर्भमा हेर्नुहोस्, त्यो समयमा त यो धिमालकै मात्रै थियो होइन। 2021 साल पछाडि नै अब जग्गा व्यक्तिको नाममा राख्न पाइने र व्यक्तिको नाममा राख्दाखेरि पनि 20 बिघा 10 बिघा होइन त्यसरी राख्न पाइने थियो। अब त्यो त आँखाले हेर्न नसक्ने गरेको जमिन धिमालहरूको थियो। त्यो जग्गा राख्दाखेरि पनि कर तिर्नुपर्ने, खास आदिवासी जनजातिहरूको चाहिँ त्यस्तो होइन, भएको जमिनलाई पुस्तान्तरण गर्ने हो होइन। त्यो चाहिँ कसको नाममा पास गर्ने कसको नाममा पास नगर्ने भन्ने चिज चाहिँ हुँदैन।
एउटा हामीमा सामूहिक रूपमा चाहिँ त्यसको भोग गर्ने, त्यसपछि पुस्तान्तरण गर्ने, किप्पट भनौँ न,
सामूहिकता हो, उपभोग गर्ने हो र त्यसलाई किपट भनेर अर्को भाषामा पनि भन्दा भयो। र यस्तो अभ्यास त संसारको अरू चाहिँ देशहरूको आदिवासी जनजातिहरूले गरेका छन्। तपाईँ धेर टाढा जानै पर्दैन।
कि अहिले चाहिँ यहाँ भाषामा किप्पट प्रणाली भनेर भन्ने गर्छौँ नि, हो त्यो अवस्थाको।
ओ खास चाहिँ त्यो हुनुपर्ने हो होइन। यो चाहिँ जग्गा कसैको नाममा दिएर लाल पूर्जा निकालेर त्यो होइन कि
यो एउटा त कारक तत्त्व यो भयो। तर पछाडि जब आफआफ्नो हातमा सीमित जग्गाहरू पाए त्यो पनि कसरी नासिए भन्ने लाग्छ तपाईँलाई?
त्यो हो। बिल्कुल। अब यहाँ त धिमालहरू त्यसै पनि सोझा तपाईँलाई थाहा छँदैछ होइन, सोझा धिमालहरू, त्यही माथि शिक्षा पनि अब त्यतिखेर शिक्षित थिएनन्, वञ्चित थिए।
शिक्षाबाट वञ्चित थिए।
र त्यसो हुँदाखेरि चाहिँ अब कसैले मित लगाएर होइन षड्यन्त्र गरेर बिचरा सिधै त्यहीँ सिधैहाले होइन।
तर फेरि एकजना होइन दुईजना होइन, सारा धिमाल समुदायभित्रै त्यो स्थिति देखिन्छ क्या।
बिल्कुल एकदमै। अब त्यो आफूसँग
त्यो यो आंशिक मात्रै होला जो चाहिँ सुरक्षित छन्,
हो बिल्कुल। अब भएको सम्पत्तिलाई कसरी संरक्षण गर्ने अब भन्ने ज्ञान पनि नहुन सक्ला एउटा,
त्यो त हिजोको जमिनदार आजको सुकुम्बासी भएका छन्।
तर मेन कुरा चाहिँ के समस्या भयो भने अब षड्यन्त्र गरेर जग्गा लिनिहाले होइन, चाहिँ जिलेबी दिएर फकाउने, टेलिभिजन दिएर फकाउने, तपाईँको रेडियो दिएर फकाउने, बिघौँ बिघा जग्गा, त्यो चाहिँ जग्गा दिन्न भन्नु पनि नसक्ने होइन, त्यति खालको।
त्यो संरक्षण गर्ने नीति राज्यले यदि लिएको भए त्यो सुरक्षित हुन्थ्यो अहिलेसम्म, होइन त?
बिल्कुल। राज्य त उसले बनाएको नीति त जहिले हाम्रो विरुद्धमै रह्यो नि होइन, पाउने चिज पनि पाइएन होइन।
विशेष गरी आदिवासीको विरुद्धमा रह्यो कुरो,
एकदमै निश्चय अहिले पनि आदिवासी विरुद्धमा त कानुन त के छ, बिल्कुल बिल्कुल सङ्घर्षमै छौँ।
सङ्घर्षको मैदानमै छ नि त आदिवासी अझै पनि।
र मलाई जहाँसम्म लाग्छ अब चेतनाको सन्दर्भमा केही चेतना चाहिँ आए, तर त्यो पर्याप्त चेतना होइन, होइन।
आयो।
एक खालको चाहिँ दुई तिन खालको चेतनाको स्तर हो भन्ने मलाई लाग्छ। एक खालको चेतना चाहिँ निकै माथिल्लो स्तरमा पुगेको होला, केही मध्यम किसिमको चेतना होला, कोहीको चाहिँ एकदमै बामे सर्दै गरेको चेतना छ।
तपाईँहरूको जनसङ्ख्याको हिसाबले पनि तपाईँहरू न्यून नै अझै पनि रहिरहनु भएको छ। हुन त देशै न्यूनमा छ होइन, सबै आदिवासीको अवस्था उस्तै रहेको छ। बरु मुस्लिम समुदायहरूको जनसङ्ख्या बढी छिटो बढेको देखिन्छ होइन, त्यो जनगणनाको रिजल्ट हेर्ने हो भने, त्यो सर्वेलाई हेर्ने हो भने। तपाईँहरूलाई के लाग्छ, जनसङ्ख्या तपाईँहरूको 25,000 मात्रै होइन त अहिले?
अहिले त्यही देखाइएको छ।
25,000 मात्रै, 25,000 मात्रै हो हामी भन्ने लाग्छ तपाईँहरूलाई?
अब हामीले चाहिँ
यदि 25,000 मात्रै हो भने केले चाहिँ अवरोध गर्यो हामीलाई जनसङ्ख्या वृद्धि गर्नुमा,
होइन, अब नेपालको केन्द्रीय तथ्याङ्क विभाग जसले जनगणना गर्छ, त्यो 10 वर्षमा गरेको जनगणना त प्रत्येक वर्ष तपाईँले फल्स हो भनेर तपाईँ मिडियाबाटै धेरै आइरहेको छ। त्यसले गर्दाखेरि यो तथ्याङ्क होइन मिथ्याङ्क हो भनेर सबैले प्रायः प्रायःले भनेका छौँ। र अब जनसङ्ख्या कम हुने एउटा फ्याक्टर मध्ये मलाई जहाँसम्म लाग्छ 2050 साललाई सम्झिने हो भने 2050 सालमा चाहिँ यो फ्यामिली प्लानिङ सुरु सबैभन्दा होइन बिगिनिङ गर्ने जिल्ला नै झापा मोरङ परेको थियो Family planning.
फ्यामिली प्लानिङमा?
अब त्यतिखेर त नभए त धिमालहरूले 5-6 जना त जन्मै नै हाल्थे। जब त्यो फ्यामिली प्लानिङ आयो दुईटा मा सीमित गरेर फकाइ फुलाइ गरेर विराटनगर लगेर फ्यामिली प्लानिङ गरिदिने राज्यको नीति थियो, हेर्नुहोस् होइन, त्यो त अरू ठाउँमा पनि गर्न सक्थ्यो होइन, झापा मोरङमै किन आयो भन्ने चाहिँ षड्यन्त्र।
दुई दुईजना राज्यको नीति भनेपछि फ्यामिली प्लानिङ चाहिँ त्यतिखेरदेखि नै हानिकारक हो भन्ने लाग्छ
अब त्यो जनसङ्ख्या वृद्धिको हिसाबले हो, त्यसै पनि धिमालहरू कम हो र धिमालहरू
तपाईँलाई? के लाग्छ, जनसङ्ख्या चाहिँ हाम्रो लागि श्राप हो कि शक्ति हो?
होइन, जनसङ्ख्या त शक्ति हो।
शक्ति हो।
संसारमा जनसङ्ख्या नभएको समुदाय राज्यको त्यो राज्य शक्तिमा पुग्न सकेका छैन।
हिजो पनि 3 करोड थियो, आज पनि 3 करोड छौँ नि त हामी जनगणना अनुसार होइन?
पपुलेसन त्यही हो, तर अनुपातको हिसाबले चाहिँ होइन, जुन कम जनसङ्ख्या भएको समुदाय होइन, अब राउटीको कुरा गर्ने हो भने राउटीलाई कसैले कुनै पार्टीले अध्यक्ष, गाउँपालिकाको अध्यक्ष चलाऊ, सांसद बन भनेर दिन्छ होइन, समस्या यहाँ
भनेपछि राजनीतिक अधिकार पनि एउटा जनसङ्ख्या हो भन्दा फरक पर्दैन है।
होइन। एकदमै राजनीति त अझ झन् यो पोलिटिकल यो पार्टी सिस्टममा डेमोक्रेसी भन्ने यो सिस्टममा त हेर्नुहोस् जनसङ्ख्याले ठुलो भूमिका निर्वाह गर्छ। चाहिँ झापाको मेची नगरमा हेर्नुहोस्, मेचीहरू लगभग तथ्याङ्कले देखाएको 5-6 हजार होला
अब 25,000को कुरा गरेको थिएँ, तपाईँहरू 25,000 मात्र कसरी रहनु हो?
हो। त्यही त होइन, हामीले अघि नै भन्यौँ हामी 50,000को हाराहारीमा छौँ होइन।
तपाईँहरूको आफ्नो तथ्याङ्क अनुसार 50,000को हाराहारीमा हुनुहुन्छ भनेपछि नेपाल सरकारको जनगणनाले तपाईँहरूलाई आधी प्रतिशतै घटाइदियो तथ्याङ्कले।
हो, अब यो त उसो त योजनै हो नि होइन, उसो त योजनै हो, उसले त के गर्छ भने अनि हो नि, किनभने त्यो अहिले 10वटा धर्मको मलमा देखाएको छ
अझै पनि योजना हो त होइन? 62-63 भन्दा अगाडि त योजना भन्न सकिन्थ्यो होइन? त्यो बेलामा शाह वंशको एउटा परिवारको मात्रै अधीनमा यो देश सञ्चालित थियो।
होइन। त्यो होइन शाह वंश हुँदाखेरि पनि कर्मचारीको ब्युरोक्रेसी होइन कस्तो सिस्टम हो,
भनेपछि त्यही परम्परागत संस्कारदेखि नै देश चाहिँ सञ्चालित छ अझै पनि।
ब्युरोक्रेसी त्यही त हो सर, सिस्टम त्यही त हो होइन,
त्यो मनोविज्ञान, त्यो मनोभावना त्यही त है।
काम गर्ने शैली त्यही त हो सर होइन। त्यो बोतल मात्रै फेरेर त भएन नि सर, बोतलमा भएको रक्सी फेर्नु भएन भने त होइन त्यो अनि के गर्नु हो मात्रै भएको अहिले त नेपालमा त्यही हो।
रक्सी उयो बदल मात्रै फेरियो,
र जहाँसम्म जनसङ्ख्याको सन्दर्भको कुरा छ, अब हामीले 63 सालमा होला जस्तो लाग्छ मलाई, संस्था आफैले गरेको थियो, त्यतिखेर नै लगभग 50,000को हाराहारीमा जनसङ्ख्या देखाएको थियो,
त्यतिखेर 50,000 देखाएको, अहिले 25,000 घटेर आयो होइन?
50,000मा आयो होइन। त्यसो छ। अब राज्यको नीतिले निर्धारण गर्छ जनसङ्ख्याको कुरो पनि।
अब यो सबै कुराहरू चाहिँ अब किंवदन्तीसँग जोडिएको केही कुराहरू छ भने त्यो विषयमा कुरा गरौँ हामी।
अब जस्तो अब यो अझ यो पुस्तकमा अझै के राम्रै आएको छ भने जस्तो यो बेलबारी नगरपालिकामा 17 जना धिमालहरू मास्टर्स डिग्री गर्ने भनेर तथ्याङ्क आएको छ, पुस्तकमा आएको छ।
ए यो पुस्तकमा त्यसो।
लगभग 278 जना ब्याचलर गर्नेहरू जस्तो मलाई लाग्छ होइन। शैक्षिक क्षेत्रतिर अब जति हुनुपर्ने अब चाहिँ 4134 जनसङ्ख्या देखाएको छ यो गाउँ नगरपालिकामा, त्यो मध्येको तुलनामा त त्यो त धेरै कम हो होइन। 17 जना मात्रै त अब गर्दैछन्। शैक्षिक क्षेत्रतिर अब अझै पनि यो समयमा पनि हामी कमजोर छौँ भन्ने चाहिँ देखाइराखेको छ होइन पढाइतिर।
अब थोरै जीवित सङ्ग्रहालयको विषयमा पनि यसले व्याख्या गरेको छ। जीवित सङ्ग्रहालयको विषयमा कुराकानी गरौँ। यो पुस्तकको सबै विस्तृत रूपमा कुराकानी गर्नको लागि त यो छोटो समयले तपाईँ र मलाई नधान्ला होइन। अझै हाम्रो लेखक पनि हुनुहुन्छ अजित कुमार धिमाल, उहाँसँग पनि अवसर मिलाउने बस्ने, म यहीँदेखि बस्नको लागि आग्रह गर्छु होइन।
बिल्कुल बिल्कुल।
बस्नेछौँ भन्ने आशा पनि छ, बस्नु पाउँछौँ कि भन्ने। जीवित सङ्ग्रहालयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब जीवित सङ्ग्रहालय लिभिङ म्युजियम नेपालको कन्टेक्स्टमा चाहिँ नयाँ नै हो। र अब मेयर साहबले जो योजना बनाउनु भएको छ,
बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राई।
बेलबारी नगरपालिकाका चाहिँ मेयर साहब डिबी सरले जो योजना यहाँ बनाउनु भएको छ त्यो हामी सिङ्गो समुदायले सहयोग समर्थन हामीले गर्नेछौँ र कहाँ कहाँ के के हो त्यो गर्नेछौँ। र जहाँसम्म यो चाहिँ जीवित सङ्ग्रहालयको सन्दर्भको कुरा हो, यो 16वटा गाउँ के अरे गाउँहरूमध्ये सबैभन्दा उपयुक्त गाउँ हामीले यही बेलबारी वार्ड नम्बर 10 को माटी गाउँ भन्ने ठाउँमा त्यहाँनिर प्रस्ताव गरिएको छ। र त्यहाँनिर चाहिँ करिबन 115 घरहरू घरधुरीहरू छन् र अझै पनि त्यहाँनिर चाहिँ युवाहरू पनि धिमाल भाषा राम्रो बोल्ने र अब घरहरू त
अहिलेको युवा पुस्ताहरूमा पनि छ त्यो, राम्ररी नै धिमाल भाषाहरू बोल्नु,
युवा पुस्ताहरू पनि धिमाल भाषा, सानो नानीहरू पनि धिमाल भाषामै संवाद गर्ने त्यहाँनिर पाइन्छ हामीले। त्यसले गर्दाखेरि त्योमा चाहिँ प्रस्ताव गर्दा राम्रै हुन्छ भन्ने हिसाबले हाम्रा रिसर्चर्सहरूले, अनुसन्धानकर्ताहरूले त्यहाँ प्रस्ताव गर्नुभएको छ। र यो चाहिँ जीवित सङ्ग्रहालय बनाउँदाखेरि चाहिँ के भनेदेखि अब सङ्ग्रहालयमा चाहिँ एक्सपायर भइसकेको चिज होइन, हाम्रो पुर्खाहरूले युज गरेको चिजहरू यस्तो थियो भनेर देखाउनु मात्रै हो म्युजियम चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो लिभिङ म्युजियम अथवा जीवित सङ्ग्रहालयमा चाहिँ अब मान्छेहरूले चाहिँ बाँचेकै चिजहरू होइन, हामीसँग भएकै चिजहरू होइन, सबै चिज चाहिँ जीवित सङ्ग्रहालयमा हामी देखाउन सक्छौँ। खास गरिकन जीवित सङ्ग्रहालयले चाहिँ कुनै पनि समुदाय, कुनै पनि जातिहरूको चाहिँ भाषा, संस्कार, संस्कृति, उनीहरूको खानपिन, के अरे तपाईँको वेशभूषाहरू कस्तो अवस्थामा छ त्यो चाहिँ जीवन्त देखाउन सक्ने परिस्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि जीवित सङ्ग्रहालयमा कुनै चाहिँ पाहुना पुग्यो भने धिमाल भाषा कुन अवस्थामा छ, धिमालको वेशभूषा कस्तो छ, जीवित रूपमा प्रत्यक्ष देख्न सकिन्छ।
त्यो प्रत्यक्ष रूपमा जीवित रूपमा देख्न पायो होइन त। यो कन्सेप्ट चाहिँ अहिलेको नगर प्रमुख दिलप्रसाद राईद्वारा नै गएको हो कि तपाईँहरूले अगाडि सिर्जना गर्नुभएको?
यो अहिलेका मेयर साहब डिपी सरबाट नै गएको भन्ने लाग्छ।
उहाँले कतिको तपाईँहरूको लागि अब यो अहिले उहाँको नेतृत्वमा तपाईँहरूको लागि कतिको चाहिँ फलदायी कार्यक्रमहरू, योजनाहरू अथवा ती परिकल्पनाहरू तपाईँहरूको विकास क्रममा अगाडि बढाउनको लागि सहयोग मद्दत पुगिरहेको छ?
अघि नै मैले धन्यवाद दिनुपर्ने मेयर साहबलाई अहिले छुटेछ।
ए अघि नै धन्यवाद दिनुपर्ने।
बेलबारी नगरका नगरपिता मेयर साहब दिलप्रसाद राईज्यूलाई म संस्थाको तर्फबाट र सिङ्गो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको एउटा कन्सेप्टले सिङ्गो समुदायको चाहिँ जो भाषा, संस्कार, सांस्कृतिक संरक्षणको लागि उहाँले जो कन्सेप्ट ल्याउनु भएको छ त्यो सराहनीय छ। र उहाँले चुनौती बिना त चाहिँ कुनै काम सफल हुन्छ भन्ने मलाई लाग्दैन।
यो पुरा गर्न अलिक चुनौती पनि होला नि होइन?
चुनौती आउन जरुरी छ,
अनि मात्रै अझै स्पष्ट ढङ्गले त्यो देखिन्छ, त्यो परिकल्पनाको त्यसको सार्थकता
देखिन्छ।
बिल्कुल होइन, काम गर्दाखेरि चुनौती आएन भने चाहिँ त्यसले केही पनि गर्दैन।
प्राप्त त्यो सबै चुनौतीहरूसँग साथ दिएर तपाईँहरू अगाडि बढ्न तयार
होइन, उहाँले हाम्रै लागि भनेर लिएर आउनु भएको छ, हामीले नै उहाँलाई साथ दिएन भने कसले चाहिँ साथ दिने?
अब कुराकानीको हामी अन्तिम मोडमा आइपुगेका छौँ। यो पुस्तकसँगै केन्द्रित रहेर आम जति पनि हाम्रो कुराहरू सुनिराख्नु भएको छ, आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सुरुमा त केएन सोमा बोलाउनु भयो अर्जुन सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र पुस्तकमा भएको र पुस्तकभन्दा बाहिर पनि समग्र समुदायको विषयमा जानकारी दिने अवसर दिनुभयो, यसको लागि पुनः एकपटक फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब पुस्तकमा अझै केही विषयवस्तुहरू, अब पुस्तक लगभग 384 पेजको छ। यो पुस्तकलाई धिमालले मात्रै होइन, अरू समुदायले अध्ययन गर्दाखेरि पनि ज्ञानवर्धक पुस्तक नै छ भन्ने मलाई लाग्छ। र विशेष त हाम्रा समुदायका मान्छेले चाहिँ यो पुस्तक पढ्नु एकदमै अनिवार्य, पढ्दाखेरि साह्रै राम्रो हुन्छ, धेरै ज्ञानहरू जानकारीहरू हामीले प्राप्त गर्न सक्छौँ।
अनिवार्य पढ्नै पर्यो।
र यो पुस्तकमा चाहिँ समेट्न खोज्ने चिजहरू चाहिँ हाम्रा अनुसन्धानदाता द्वय अजितजी, हाम्रा डाक्टर साहब सोम सरले कोसिस गर्नुभएको छ। उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूलाई हामीले बधाई दिन जरुरी छ भन्ने मलाई लाग्छ। र यति भन्दा हुन्छ भन्ने लाग्छ मलाई।
धन्यवाद छ तपाईँको अमूल्य समय दिनुभएकोमा।
ल, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, मैले पनि बिदा माग्ने बेला भइसकेको छ र अर्को श्रृङ्खला अर्को बसाइका साथ म फेरि उपस्थित हुने नै छु अतिथिसँग। त्यतिन्जेलको लागि म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।